पर्खिरहेको छौँ, 5 मिनट छ, कुरौँ एकछिन। क्यामेरामा आइदिनु होला।
सबै live share, live share, live share, live share, live share.
हाम्रो शेर्पा डान्सिङ कम्पिटिसनको साथी हुनुहुन्छ, साथीहरू जोड्नु भएको छ डोल्पाली बाजे, साथमा हुनुहुन्छ मिङमा शेर्पा लामा। कृपया आइदिनु होला भिडियोमा। टिकटक लाइभ पडकास्ट सुरु भइसकेको छ। टिकटकमा अर्को एउटा कार्यक्रम रहेको छ, अन्तर्वार्ता कार्यक्रम।
Thank you, thank you, thank you Zoe sahab, thank you.
तपाईँहरूलाई एकदमै ज्ञान गुणको कुराहरू हामी दिँदैछौँ। कुराहरूले अब तपाईँहरू बुझ्नुहोला कस्तो छ हाम्रो अहिलेको शेर्पा दाजुभाइहरूको टिकटकमा नयाँ कार्यक्रम आएको छ। त्यसको नाम रहेको छ Sherpa dance competition 2025। Sherpa dance 2025 को बारेमा हामी कुरा गर्नेछौँ। अहिले हामी आङ्नीमा शेर्पा सोलुको ठिटो मोपुङको केटोलाई पर्खिरहेको छौँ। उहाँलाई हामी पर्खिरहँदाखेरि चाहिँ हाम्रो वा मिङमा कफी लामा पनि आइसक्नु भएको छ।
Wow, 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 wow. Coffee, wow.
अलराइट गाइज, एकदम रमाइलो कार्यक्रम आइपुग्नु भइसकेको छ। हाम्रो साथी जोडिसक्नु भएको छ। आङ्नीमा शेर्पा मोपोङ सोलुको ठिटो सेर्पीको hero, आउनुहोस् आउनुहोस्, माथि आउनुहोस् है।
Anima, Anima, welcome guys. Wow, wow.
Okay, हामी तपाईँलाई पर्खिरहेको थियो। अब हामीसँग 4 मिनट बाँकी छ। हाम्रो साथी आउँदै हुनुहुन्छ आङ्नीमा शेर्पा मोपुङबाट है।
Mapungo Tito, Mapungo Tito, hero.
सोलुको ठिटो मोपुङको ठिटो, छिटो आऊ माथि, तपाईँलाई पर्खिरहेको छौँ हामी। Welcome welcome welcome, स्वागत।
Tashi delek, tashi delek, tashi delek, tashi delek सबैजनालाई। Give me a second.
टसिदले brother, टसिदले।
Tashi dele, tashi dele.
Just give me a second, brother.
Alright brother, alright, उहाँ आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ, क्यामेरामा हुनुहुन्छ।
Thank you, thank you, thank you, thank you, Zai sahab. Thank you, thank you.
त्यसपछि हामी कार्यक्रम सुरु गर्छौँ। हामीसँग 3 मिनट बाँकी छ। Thank you Dendi Sherpa from Australia. हामीसँग अस्ट्रेलियाको साथी पनि आउनुभएको छ, डेन्डी शेर्पा।
Wow.
ओके, हामीसँग लसमै पट्याटो हुनुहुन्छ अहिले, हामीसँग डेन्डी हुनुहुन्छ, हामीसँग यगल यात्री हुनुहुन्छ, पासमा लामो शेर्पा हेर्दै हुनुहुन्छ, हामीसँग फिनासा हुनुहुन्छ, छिरिङ हुनुहुन्छ, हामीसँग शेर्पा डान्सिङ ट्यालेन्ट सो त माथि नै हुनुहुन्छ मिङमा। त्यसपछि हामीसँग एउटा बहिनी हुनुहुन्छ, लमु हुनुहुन्छ, उहाँको नाम लमु। साइला पनि आउनुभएको छ, कर्म गुरुङलाई पनि स्वागत छ। Go after your dreams Nimi Sherpa, thank you so much. र सबैजनालाई एकदम स्वागत छ। यो कार्यक्रम एकदम रमाइलो छ। यो कार्यक्रमको नाम रहेको छ the TikTok live podcast guys. The TikTok live podcast पहिलोचोटि आएको छ टिकटकमा। पडकास्ट भनेको अन्तर्वार्ता, तपाईँहरूलाई हामीले रमाइलोको सँगसँगै अलिकति ज्ञानमूलक कुराहरू पनि, विषयवस्तु पनि तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। तपाईँहरू इन्जोय गर्नुहोला, नयाँ नयाँ कुराहरू सिक्नुहोला, थाहा पाउनुहोला। हामी जस्तै नेपाली, हामी जस्तै शेर्पा दाजुभाइहरू चाहिँ जीवन कसरी बिताइरहनु भएको छ, उहाँको जीवनको बारेमा पनि थोरै थाहा हुन सकिन्छ कि। त्यसपछि हाम्रो शेर्पा दाजुभाइहरूले चाहिँ एउटा कार्यक्रम लिएर आउनु भएको छ टिकटकमा। त्यो कार्यक्रमको नाम रहेको छ शेर्पा डान्स कम्पिटिसन 2025। त्यसको बारेमा हामी कुरा गर्न गइरहेको छौँ। वाउ, आङ्नीमा Sherpa मोपुङको ठिटो।
Hello, Tashi.
ओके, हामी पर्खिरहेको छौँ हाम्रो मिङमालाई है। 2 मिनट बाँकी छ, अब कार्यक्रम हामी सुरु गर्दैछौँ। ओके, लस my potato, एकल यात्री, Eva, thank you so much.
तेतुङ लाउनु भयो, तेतुङ लाउनु बिर्सेछ।
Okay, लाउनुहोस्, लगाइहाल्नुहोस्। 2 मिनट बाँकी छ है, 2 मिनटमा लगाइसक्नुहुन्छ, फास्ट हुनुहुन्छ तपाईँ।
म चाहिँ राष्ट्र पोसाक लगाएको।
ओके, नेपाललाई जय नेपाल, जय नेपाल। हामी पनि राष्ट्रिय नेपालको टोपी लगाइरहेको छौँ, ढाका टोपी। तेतुङ हामी लगाइरहेको छौँ, शेर्पाहरूलाई पनि हामी माया गर्दै।
ओके, सबैजना live share, live share, double tap.
Okay साथीहरू, हामी चाहिँ एकदम पर्खिरहेको छौँ। हाम्रो मिङमा कफी हुनुहुन्छ, लामाको छोरा हुनुहुन्छ, लामादाई, लामादाई आउनुहोस् माथि, आइसक्नु भएको छ, क्यामेरा खोलिदिनुहोस् अब कृपया। हामी पर्खाइमा बसिरहेको छौँ, 1 मिनट बाँकी छ। अब हाम्रो कार्यक्रम एकदम रमाइलोसँग हामी सुरु गर्दैछौँ। उपस्थित हुनुभएको छ हामीसँग 28 जना साथीहरू हेर्दै हुनुहुन्छ कार्यक्रम यतिखेर टिकटक लाइभ मार्फत है, प्रत्यक्ष प्रसारण भइरहेको छ डेनभर कोलोराडोबाट। डेनभर कोलोराडोबाट प्रत्यक्ष प्रसारण गर्दैछु म यहाँ ओम याक इन्टरनेसनल। The कार्यक्रमको नाम रहेको छ the TikTok live podcast.
The TikTok live podcast हेर्दै हुनुहुन्छ यतिखेर हामीसँग शेर्पा डान्स कम्पिटिसन 2025 को अर्गनाइजर साथीहरू चाहिँ इन्टरभ्यूको लागि आउनुभएको छ, पडकास्टको लागि आउनुभएको छ। शेर्पिनीलाई पनि स्वागत गरौँ। शेर्पा सोलु नमस्ते नमस्ते, पेमा नमस्ते, मेमा निमा नमस्ते नमस्ते। सबैजनाले डबल ट्याप गर्दै लाइभ सेयर गर्दै अब कार्यक्रम सुरु भयो। आङनिमाजी शेर्पा डान्सिङको हाम्रो आङनिमाजी, शेर्पा डान्सिङको हाम्रो मिङमा लामाजी, मिङमा शेर्पा लामा, डोल्पाली बाजे त क्यामेरामै हुनुहुन्छ। अब हामी कार्यक्रम सुरु गऱ्यौँ है त साथीहरू। ल है साथीहरू, आउनुहोस् आउनुहोस्, क्यामेरामा आउनुहोस् साथीहरू। ओके, हामीसँग मिङमा शेर्पा लामा, सोलुखुम्बु सोलु, उहाँको चाहिँ छुनाक्पु। ओके, आङनिमा शेर्पा मोपोङ, तपाईँलाई पनि हेर्न चाहन्छौँ। अनि कार्यक्रम हाम्रो 1 मिनट बितिसकेछ है। आङनिमा शेर्पा।
सबैजना डबल ट्याप लाइभ सेयर, सबैजना डबल ट्याप लाइभ सेयर।
Okay, हाम्रो बाजेको आवाज अलिकति सानो आएको हो कि जस्तो लागिरहेछ।
डबल कस्तो आउँदैछ? ठुलो आउँछ?
अहिले अलि ठिक छ, अघि चाहिँ अलि सानो आइरहेको थियो।
Hello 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 hello, कस्तो सुन्छ बा?
सुन्छ अब। ओके, आङनिमा शेर्पा तपाईँ आइदिनु होला कि कृपया भिडियोमा। अब हामी कार्यक्रम सुरु हुन्छ है, कार्यक्रम सुरु हुन्छ। अब हामी सुरुमा चाहिँ हामी कार्यक्रमलाई चाहिँ यसरी अगाडि बढाउँछौँ। नमस्ते साथीहरू, नमस्ते। अब कार्यक्रम सुरु भइसकेको छ the TikTok live podcast. The TikTok live पडकास्टको पहिलो एपिसोडमा हामी डेन्डी दाईसँग मिठो मिठो कुरा गऱ्यौँ, देशको राजनीतिको बारेमा पनि कुरा गऱ्यौँ। अहिले आज यो टाइममा, यो समयमा चाहिँ हामीसँग हुनुहुन्छ शेर्पा डान्स कम्पिटिसनको अर्गनाइजरहरू। उहाँहरू चाहिँ एपिसोड 2 मा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। पहिलो हामी सुरु गर्दैछौँ, माथि हाम्रो डोल्पाली बाजे हुनुहुन्छ। एकदमै thank you, thank you थुचे छे फर कमिङ। गालाती गारङ गालासौँ थुचे छे न।
Thank
Sherpa डान्सिङको अर्को अर्गनाइजर हुनुहुन्छ हाम्रो मिङमा शेर्पा लामा कफी सोलु छुनाकपु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। थुचे छे, thank you for coming. गाला गारङ गाला सौँ।
Thank you, thank you.
Okay, we have another one, Sherpa dancing competition 2025 को अर्को अर्गनाइजर हुनुहुन्छ हामीसँग आङनिमा शेर्पा मोपोङ। थुचे छे, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यसरी तपाईँ कार्यक्रममा समय निकालेर आइदिनु भयो। तपाईँहरू तिनैजनालाई एकदमै स्वागत छ। अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ हामीसँग शेर्पा डान्स कम्पिटिसन 2025 को अर्गनाइजर, त्यो चाहिँ म आफै नै हो, ओम याक इन्टरनेसनल। तपाईँहरूसँग कार्यक्रम पनि चलाउँदैछु। यो मेरो अर्को कार्यक्रम रहेको छ टिकटकमा, टिकटक लाइभ पडकास्ट। ओके, अब हामी चाहिँ कार्यक्रममा चाहिँ पहिलोचोटि चाहिँ उहाँ हाम्रो डोल्पाली बाजेलाई चाहिँ ठुलो पर्दामा सारिहालौँ अनि उहाँको चाहिँ परिचय लिइहालौँ। उहाँकै मुखबाट उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ, के भनिदिनुहोस् अझै।
टासी देले, मेरो नाम चाहिँ टिकटकमा चाहिँ डोल्पाले बाजे, तर रियल नाम चाहिँ पासाङ शेर्पा, सोलु डाक्टरबाट। आज हाम्रो चाहिँ यो इन्टरभ्यू चाहिँ के को लागि भने हाम्रो शेर्पा सिङ्गिङ कार्यक्रम, शेर्पा डान्स प्रोग्रामको बारेमा को लागि हामीले भनिरहेछ।
हुन्छ, तपाईँ अलिकति माइक अलिकति आवाज अलिकति अगाडि गर्नु त।
ए, अब सुन्यो?
अब चाहिँ सुने, फेरि भनिदिनुहोस् है एकचोटि।
टासी देले सबैजनालाई, टासी देले ताकुई छ्याङ्गा साथै टकटुकला ङे नाम दि टिकटकी नाम दि डोल्पाले बाजे, ताङ रियल नाम दि पासाङ शेर्पा फ्रम टाकटुक दि। हारिङ दि लाक्पी निराङ चिला जमा गोलुसिजी हारिङ सोरिकी शब्रुक ताङ नादिङकी बारेला आरो उटु किदे लागि द्या ओम याकी टिकटक पोडकास्टला निराङ वा सिनो त टकटुकला टासी देले।
थुचे छे बाजे।
थुचे छे।
ओके, हामीसँग अर्को अर्गनाइजर हुनुहुन्छ, उहाँको नाम रहेको छ मिङमा शेर्पा लामा कफी। उहाँलाई पनि ठुलो पर्दामा राख्यो। तपाईँ पनि आफ्नो छोटो मिठो परिचय दिन सक्नुहुन्छ मिङमाजी।
विशेष गरेर thank you so much Om दाईलाई, तपाईँको यो एउटा अति नै राम्रो मिनिङफुल प्रोग्रामको लागि। तपाईँको प्रोग्राम एकदमै राम्रो छ। र मेरो परिचय दिनुपर्दाखेरि म मिङमा शेर्पा र टिकटकको नाम चाहिँ पहिलादेखि नै कफी।
अनि मेरो गाउँ, म जन्मेको सोलुखुम्बु र हुर्केको पनि त्यहीँ हो। अनि पछि काठमाडौँमा आएँ र काठमाडौँ पछि यहाँ अहिले हाल चाहिँ अमेरिकामा छु। अनि हाम्रो चारजनाको सहकार्यमा एउटा डान्सिङ कम्पिटिसन प्रोग्राम चलाउने भनेर एउटा हामी मिटिङ भएको थियो र त्यसपछि हामी चारजनाको कुरा पनि मिल्यो। त्यसपछि हामीले यो डान्सिङ प्रोग्राम सुरु गरेको हो। यो डान्सिङ प्रोग्रामको चाहिँ खास गरी हाम्रो शेर्पा भाषा, संस्कृति, रीतिरिवाज र शेर्पा संस्कृतिलाई जोगाउनको निमित्त हामीले यो प्रोग्राम आयोजना गर्न लागेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। Thank you.
Thank you so much, thank you so much. Okay, हामीसँग अर्को साथी हुनुहुन्छ, डान्सिङ शेर्पा डान्स कम्पिटिसनको अर्गनाइजर हुनुहुन्छ आङनिमा शेर्पा। तपाईँ पनि आफ्नो परिचय दिनुहोला, हामीसँग जोडिनु भएको छ पडकास्टमा।
टासी देले। सबैजनालाई टासी देले। जति पनि जोडेर बस्नुभएको साथीहरूलाई सबैजनालाई टासी देले। अनि थुजिछे आउनुभएकोमा। ङा तिमिङ आङनिमा शेर्पा। म चाहिँ हालमा अहिले म यो न्युयोर्कको छेउछाउमै छु, न्युयोर्क भन्दा नि हुन्छ। मेरो घर मपुङ हो। म जन्मेको स्थान चाहिँ, मेरो जन्मेको चाहिँ म मपुङमा हो। त्यसको बादमा पढाइको सिलसिलामा म दार्जिलिङ, सिक्किम, अनि त्यसको बादमा काठमाडौँ, काठमाडौँदेखि सिधै युएस यहाँ आइपुग्यो। अनि यो जुन चाहिँ पोडकास्ट हाम्रो याकबाट अचुले गर्नुभएछ, एकदम खुसी लाग्यो। यसरी गर्दै जानु होला तपाईँले। यो पोडकास्टमा चाहिँ हामीले विशेष गरी चाहिँ के कुरा लिएर आएको छौँ भने चाहिँ, यो कुरामा चाहिँ हामीले पोडकास्ट यो हामीलाई बोलाएको छ भने चाहिँ हामीले यो शेर्पा डान्स कम्पिटिसन जुन चाहिँ आज भइरहेको छ, आज एउटा फर्स्ट अडिसन थियो, which is very big, and त्यसमा चाहिँ सबैलाई म एप्रिसिएट गर्छु है। सबैजना आइदिनु भयो, तपाईँहरूले सल्लाह सुझाव पनि दिनुभयो, सबैजनालाई मेरोबाट है थुजिछे तपाईँहरूलाई। अनि हामीले यो गर्नेको औचित्य चाहिँ के हो भने चाहिँ हामीले शेर्पा समाजमा लोप हुनै गइरहेका स्याब्रु, नादिङ जस्ता गीतहरू, जुन गीतहरू हामीले बिहेमा या कुनै प्रोग्राममा या कुनै गाउँमा रमाइलो गर्दाखेरि डुम्जीमा जेमा जुन चाहिँ भइरहेको चिज चाहिँ हो, त्यो चाहिँ लोप हुँदै जाँदैछ। त्यो चाहिँ जेनेरेसनदेखि पास भएको छैन। किनकि जान्नेले गाउँमा बसे बसे गाउँमा बस्ने आईहरूलाई, आनीहरूलाई, उरुहरूलाई थाहा छ, उहाँहरू डान्स गर्नु, तर त्यो चाहिँ पास अन भएको छैन अझैसम्म पनि। अनि त्यो नभएको देख्दाखेरि पछि गएर भविष्यमा हाम्रो छोराछोरी हुन्छ होइन, हाम्रो छोराछोरीले त्यो भन्नु नपाउला बा उनीहरूले त्यो डान्सै देख्नु नपाउला। त्यो एउटा कारणले गर्दा पनि हामीले यो विशेष गरी स्याब्रु, नादिङ चाहिँ पहिल्यैदेखि थियो, नादिङ चाहिँ खासमा पहिला चाहिँ शेर्पादेखि थियो, त्यसको बादमा नेपालीमा उयो भएको हो होइन। विशेष गरी स्याब्रुलाई चाहिँ हामीले विशेष गरी ध्यान दिएर चाहिँ हामीले त्यो यो प्रोग्राम चाहिँ स्टार्ट गरेको। नादिङ चाहिँ हामी नादिङ पनि सेम त्यही एउटै चिज हो, हामीले त्यही स्याब्रुमै लिएर गएका छौँ। अनि यो चिजहरू जुन चाहिँ हाम्रो शेर्पा समुदायमा भएको यो चिजहरू चाहिँ लोप भएर नजाओस्, पछि गएर भावीको पुस्ताहरूले हामीले जति पनि उयो देखेका छौँ उनीहरूले पनि देखोस् र उहाँहरूले पनि त्यो कुरा सिकोस् भनेर चाहिँ हामीले यो कुरा चाहिँ हामीले बाहिर ल्याएर चाहिँ हामी चारजना सल्लाह भएर चाहिँ ल केही गरौँ न त, हामी हाम्रो पक्षबाट हामी जुन जुन ठाउँमाबाट बसेर भए नि हामीले केही गरौँ भनेर यो सुरु गरेको। किनकि हामी अहिलेको जेनेरेसन हो होइन, हामीले यो कुराहरू बचाउनु सकेन भने, हामीले आफ्नो रीतिरिवाज कल्चरहरू यिनीहरू बचाउनु सकेन भने, हामीले सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने हामी पछाडि आउने सन्तानहरूलाई हामीले दिने भनेको सबैभन्दा ठुलो पुँजी नै के हुन्छ भने आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो होइन धर्म संस्कृति हो क्या सबैभन्दा। किन धन सम्पत्ति भनेको त बादमा आउने चिज हो, तर मेन कुरा भनेको त हामीले आफ्नो धर्म संस्कृति, हामी को हो, कहाँदेखि आएको, हाम्रो आइडेन्टिटी के हो, हाम्रो रिलिजन के हो, हाम्रो संस्कार संस्कृति के हो, हो त्यो पास अन गर्नु लागि चाहिँ हामीले त्यो हेतुले पनि यो स्याब्रु नृत्य चाहिँ हामीले स्याब्रु नृत्यको जुन चाहिँ कम्पिटिसन चाहिँ हामीले सुरु गरेको है। अनि त्यो भएको कारणले गर्दा यो बारेमा आज हाम्रो अचु याकले बोल्नु बोलाउनु भएको छ, त्यसको लागि धेरै धेरै thank you so much, huge thank you to अचु याक।
You're welcome.
यति भन्दै thank you so much.
Thank you so much है, thank you so much. Okay, अब हाम्रो कार्यक्रम सुरु हुन्छ साथीहरू है।
यो कार्यक्रममा चाहिँ हामी एकदमै सजिलो कार्यक्रम हो, एकदम गाह्रो मान्नु पर्दैन। हामी एकदम सजिलो सजिलो क्वेसन गर्छौँ तपाईँहरूलाई। क्वेसन रहेको छ हाम्रो डोल्पाली बाजेलाई। डोल्पाली बाजे, तपाईँले भनिदिनुहोस् यो कार्यक्रम चाहिँ कहिलेबाट सुरु हुन्छ यो टिकटकमा? म्युटमा छ तपाईँ, म्युट खोल्नु होला पहिला।
यो चाहिँ मैले चाहिँ खास शेर्पा भाषामै दिनुपर्छ।
हुन्छ।
दाक्पे कि सेरी कि स्याब्रु ताङ नादिङ कि दि उङ्गी तिङ दि ला कि सेप्टेम्बर, नोभेम्बर 1 तारिक ला सुरु कि हो त। दि दाक दि स्याब्रु ताङ नादिङ कि दि निराङ सोरा दाक निराङ जिकि दि मिन के दाक्पा संसार कि सोरा टकटुक कि प्रोग्राम इना टकटुक फेम्ने रमाइलो कि नाङडे कि सा टकटुक कि भाग लाङडे केने दाक्पे कि सेरी रीति, दाक्पे सेरी कि रीति रिवाज मासे क्यान ढुयो दि ङाला दाक्पा सेरी कि टकटुक केने दाक्पा सोरा टकटुक मिलेने नादिङ स्याब्रु छोम्बु कि लागा पेजा टिक पे टकटुक ला लबु लबु के ल। थुजेछे।
थुजेछे बाजे, थुजेछे। ओके, उहाँले भन्नुभएको नोभेम्बर 1 तारिकबाट चाहिँ कार्यक्रम सुरु हुन्छ साथीहरू। नोभेम्बर 1 तारिक तपाईँ क्यालेन्डरमा लेखिहाल्नुहोस् है। नोभेम्बर 1 तारिक चाहिँ हाम्रो शेर्पा डान्स कम्पिटिसनको पहिलो एपिसोड तपाईँहरूले टिकटकमा हेर्न सक्नुहुन्छ। थुप्रै साथीहरू भाग लिँदै हुनुहुन्छ। Thank you so much है डोल्पाली बाजे। हाम्रो मिङमा शेर्पा लामा ब्रदरको लागि एउटा क्वेसन रहेको छ। क्वेसन रहेको छ, तपाईँको यो अडिसन अहिले चलिरहेछ होइन टिकटकमा, आज अडिसन कस्तो भयो? तपाईँले आफै चलाउनु भएको त्यो कार्यक्रम कस्तो लाग्यो भनिदिनु होला आफ्नो।
Thank you so much. सर्वप्रथम त हामीले आज, मैले त सोचेको थियो आज दुई तिनजना, बढीमा पाँचजना होला भन्ने सोचिरहेको थियो। तर आज हामी नादिङबाट झन्डै तिनजना अनि सेब्रुबाट छजना गरेर नौजना हामीले प्रतियोगीहरू पाए। त्यसमा हामी एकदमै खुसी छौँ। जसले गर्दा हामीले उहाँहरू भाग लिन आउने भनेको नै हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो गीत सङ्गीतलाई चाहिँ माया गरेर चाहिँ आएको जस्तो मलाई फिल भएको छ, खुसी लाग्यो आज।
Thank you so much. अनि यो अडिसन चाहिँ कहिलेसम्म चल्छ भनिदिनु होला कपिजी?
यो आज अक्टोबर 11 अनि भोलि पनि हाम्रो एभ्री 3 विक्सको चाहिँ every Saturday and Sunday, न्युयोर्कको 12:30 to 2:30, यस्तै गरी शनिबार र आइतबार गरेर 3 हप्तासम्म हामी अडिसनको कार्यक्रम तयार गरेको छौँ। र यदि हामीलाई त्यही अडिसनमा पनि यदि पार्टिसिपेन्टहरू चाहिँ तपाईँको कम आयो भने पनि हामी एक हप्ता जति फेरि हामी पोस्टपोन गरौँ कि भन्ने हाम्रो सल्लाह, कम भयो भने चाहिँ।
ओके, तर यस्तो हुन्छ, अडिसनको चाहिँ तपाईँको के छ, अडिसनमा थप्ने भने एक हप्ता अझै थप्ने भनेको त्यस्तो चाहिँ अब तपाईँहरू गर्नु होला, सल्लाह त्यो आफै भित्रभित्र गर्नु होला। ठिकै छ, त्यो कुरा चाहिँ अब उहाँले उठाउनु भयो। हामी चाहिँ अब आङनिमा ब्रदरलाई क्वेसन सोध्दैछु। Thank you है मिङमा कपी। ओके, हाम्रो आङनिमा ब्रदरले चाहिँ क्वेसनमा चाहिँ के छ भन्दाखेरि यो प्राइज पुरस्कार चाहिँ कस्तो हुन्छ, अब नेपालमा बस्ने मान्छेलाई, विदेशमा बस्ने मान्छेलाई कसरी हस्तान्तरण गर्नुहुन्छ? पहिला सुरुमा त पुरस्कार के के छ भनिदिनु होला यो कार्यक्रमको।
यो कार्यक्रममा चाहिँ पुरस्कार भन्नाले सबैभन्दा एउटा ठुलो पुरस्कार चाहिँ हाम्रो जुन चाहिँ हाम्रो जज हुनुहुन्छ हाम्रो छिरिङ डोमा, आई छिरिङ डोमा, आई छिरिङ डोमाको आफ्नो डान्स एकाडेमी हुनुहुन्छ, छ है। पहिलो पुरस्कार जित्नुहुनेले चाहिँ हाम्रो आई छिरिङद्वारा उहाँको डान्स एकाडेमीमा चाहिँ फ्री स्कलरसिप है, त्यो प्रदान गर्नुहुन्छ भने that's one of the big thing है, एउटा ठुलो चिज हो। त्यसको लागि पनि हाम्रो आई छिरिङ सुनिरहनु भएको छ या कहीँ छ भने तपाईँलाई एकदम थुजेछे त्यसको लागि। अनि अर्को चाहिँ के छ भने अर्को चाहिँ यसमा चाहिँ रकम छ हाम्रो, जुन चाहिँ फर्स्ट प्राइज चाहिँ $700 छ, सेकेन्ड प्राइज $500 छ र थर्ड प्राइज चाहिँ $300 छ है। यो प्राइज चाहिँ युएसबाट कम्पिटिसन लिनुभएको छ भने हामी डाइरेक्ट थ्रु उहाँको ब्याङ्क एकाउन्टमै डाइरेक्ट ट्रान्सफर गरिदिन्छ त्यो पैसा।
नाइस।
यदि नेपाल या अरू देशहरूमा भएर उहाँले त्यो पुरस्कार जित्नु भएको छ भने हामी वेस्टर्न युनियनबाट मनी अर्डर थ्रुबाट उहाँलाई त्यो पैसा डिरेक्टली हामी पोस्ट गर्छौँ, डिरेक्टली त्यो प्राइज चाहिँ हामीले उयो रिले गर्छौँ त्यता है, स्प्रेड गर्छौँ। प्राइजको चाहिँ त्यस्तो छ। अनि जति पनि कोइनहरू, जति पनि प्रोग्रामहरू गर्दाखेरि कोइनहरू बसेको हुन्छ, हो त्यो कोइन चाहिँ हामीले एउटा ठाउँमा कलेक्ट गरेर त्यसलाई पेपलको एकाउन्टबाट निकालेर अनि कुनै पनि सामाजिक कार्यमा जुन चाहिँ हाम्रो शेर्पा समुदायमा पनि धेरै अब सामाजिक कार्य गरेर हिँड्नुहुने दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिएको खण्डमा उहाँहरूको सामाजिक काममा चाहिँ हामीले त्यो खर्चिनेछौँ त्यो पैसा चाहिँ। अनि तपाईँहरूले दिएको कोइनहरू, अडियन्सहरूले जति पनि दिएको कोइनहरू, जति पनि दिनुभएको कोइनहरू त्यो कहीँ खर्च जाँदैन, त्यो त्यहाँ जान्छ। त्यो भएको कारणले तपाईँहरूको कोइन त्यतिकै उयो भयो भनेर चाहिँ नसोच्नुहोस्। त्यो कोइन पनि तपाईँको एउटा राम्रो ठाउँमा एउटा राम्रो काम गर्ने मान्छेलाई त्यो जान्छ।
वाउ।
थुजेछे।
एकदम राम्रो विचार छ हाम्रो शेर्पा दाजुभाइहरू हुनुहुन्छ। विदेशमा व्यस्त समय, अब काम लगायत परिवारसँग समय, त्यसपछि चाहिँ अब टिकटकमा एक्स्ट्रा करिकुलर यो चाहिँ अब उहाँहरूले एउटा कार्यक्रम लिएर आउनु भएको छ। एकदमै राम्रो कार्यक्रम छ। यो कार्यक्रमले चाहिँ हाम्रो शेर्पाहरूलाई अवश्य पनि संसारसम्म, संसारभरि बसेको नेपालीहरूले, विदेशीहरूले पनि एकदमै हेर्नुहुन्छ होला। किन भन्दाखेरि शेर्पाको डान्स अनौठो हुन्छ, लुगा अनौठो हुन्छ, धेरै मान्छेहरूले कहिले पनि देख्नु पाएको हुँदैन। यस्तो कार्यक्रमलाई तपाईँहरूले चाहिँ एकदम सपोर्ट गर्नुहोस्, धेरैभन्दा धेरै मान्छेहरूलाई सेयर गर्नुहोस्। कोही साथीहरू छ भने तपाईँहरूले आफै आफै भाग लिन चाहनुहुन्छ भने आफै आएर भाग लिनुहोस्, नत्र भने आफ्नो साथीभाइहरूलाई, आफ्नो इष्टमित्रलाई चाहिँ तपाईँहरूले चाहिँ सेयर गर्नुहोस्। यस्तो कार्यक्रम आएको छ टिकटकमा, अडिसन खुलिसकेको छ। अघि हाम्रो मिङमा भाइले भने जस्तै अडिसन शनिबार आइतबार अमेरिकाको समय 12:30 बजे तपाईँहरू आइदिनु होला। 2 घन्टा हुन्छ अडिसन। अडिसनमा आएर आफ्नो नाम नलेखाएसम्म हामी तपाईँको नाम रेजिस्टर गर्ने छैनौँ। Okay, thank you so much. अब हाम्रो डोल्पाली बाजेलाई फेरि एउटा क्वेसन सोधिहाल्छु। हाम्रो तिनजना साथीहरू हुनुहुन्छ, बाले पालोहरूसँग हामी क्वेसन सोध्दैछौँ। डोल्पाली बाजे, यसमा यो कार्यक्रमको चाहिँ नियमहरूको बारेमा तपाईँले भन्न सक्नुहुन्छ? नियमहरू के के छ इम्पोर्टेन्ट इम्पोर्टेन्ट तपाईँले भन्न सक्नुहुन्छ अहिलेलाई?
अब फेरि मैले शेर्पा भाषामै भन्नुपर्छ जस्तो।
हुन्छ, थुजेछे।
खाङसबा नियम दि दाक्पिकी नियम दि दाक्पि शेरीकी लुला छमगो शब्रु तमा शेरीकी मान्जा कोने नोमने फेपगो कि त। तमा नादिङ चाहिँ नादिङ लङ शेरीकी मान्जा कोने शब्रु चाहिँ शब्रु लङ शेरीकी मान्जा ताङ काङ काङ ओतो टकटुक कोने दाक्पि शेरीकी लुङसुङ दि हेरके तोङको लागि शेरीकी मान्जा ताङ टक कोने फेपगो कि त। थुजेछे।
थुजेछे बाजे, थुजेछे। Thank you so much. Okay, यही क्वेसन चाहिँ म एकचोटि हाम्रो मिङमा भाइलाई भन्दैछु। शेर्पा भाषामा भनिदिनु भयो हाम्रो डोल्पाली बाजेले। हाम्रो शेर्पा भाषा अलिकति अप्ठ्यारो हुने, नजान्ने साथीहरूको लागि चाहिँ हाम्रो शेर्पा डान्सिङ कम्पिटिसनको नियमहरूको बारेमा चाहिँ हाम्रो मिङमा कफी शेर्पा ब्रदरले चाहिँ भनिदिनु पऱ्यो, एकचोटि भनिदिनुहुन्छ?
Okay, thank you. सर्वप्रथम त यस कार्यक्रममा भाग लिनुहुने प्रतियोगीहरूले सुरुमा आफ्नो परिचय आफ्नै मौलिक भाषामा दिनुपर्ने हुन्छ र त्यसपछि तपाईँसँग ट्र्याक छैन भने हामी तपाईँको गीतको बोल चाहिँ हामी अग्रिम रूपमा जानकारी गराउनु होला। त्यस्तै गरेर तपाईँको शेर्पा गीतमै तपाईँले नृत्य गर्नुपर्ने हुन्छ सेब्रुको लागि, प्लस तपाईँले गाएर पनि नृत्य गर्नुपर्ने हुन्छ। र तपाईँले नृत्य गर्दाखेरि तपाईँले आफैले गाएको जस्तो गरेर पनि नृत्य गर्नुपर्नेछ। र बढीमा नादिङको लागि तिनजना, बढीमा तिनजना चाहिँ सहभागिता जनाउनु पर्ने हुन्छ। एकजना भए पनि हुन्छ, दुईजना भए पनि हुन्छ, तिनजना। र तपाईँले यसको सेमिफाइनलसम्मको चाहिँ नतिजा जजबाट निर्धारण गर्नेछ भने अन्तिममा चाहिँ हाम्रो अडियन्सबाट चाहिँ भोटिङको आधारमा जसको स्कोर बढी छ उहाँले नै विजेता घोषणा गर्ने।
ओके, धन्यवाद छ, thank you so much है। ओके, अब हाम्रो क्वेसन हाम्रो आङनिमा ब्रदरको लागि क्वेसन रहेको छ। आङनिमा ब्रदर, तपाईँले भनिदिनु पर्ने हो, हाम्रो यो कार्यक्रममा चाहिँ कतिजना जज हुनुहुन्छ अनि को को हुनुहुन्छ, तपाईँले नामहरू भनिदिन सक्नुहुन्छ?
यो सर्वप्रथम यो कार्यक्रममा चाहिँ जजहरू हाम्रो तिनजना हुनुहुन्छ।
तिनजना जजमा एउटा हाम्रो चिरपरिचित, शेर्पा समुदायमा एकदम चिरपरिचित, हाम्रो यता साम्देन शेर्पा पछाडि चिनिने हुने हाम्रो टुङ्ना देन्दी अचु हुनुहुन्छ। उहाँलाई दामयाङ देन्दी पनि भन्छ, उहाँ हुनुहुन्छ। अनि सेकेन्डमा हाम्रो यता कता खुम्बुदेखि है, उहाँको नाम मलाई अलिकति प्रोनाउन्सिएसन गर्न आएन।
नाङलामु शेर्पा।
नाङलामु शेर्पा उहाँ हुनुहुन्छ। उहाँ पनि एकदम हाम्रो खुम्बु उपत्यकाबाट, खुम्बु जिल्ला एरियाबाट चाहिँ उहाँ एकदम नादिङको क्षेत्रमा या स्याब्रुको क्षेत्रमा उहाँहरू एकदम अब्बल हुनुहुन्छ। उहाँहरू एकदम त्यो बारेमा बुझेको मान्छे हुनुहुन्छ र हामीले पाएको पाएको मान्छेलाई मात्रै राखेका छौँ। अनि यो अर्को जज चाहिँ हामीले चाहिँ हाम्रो छिरिङ डोमा, आई छिरिङ डोमा, जुन चाहिँ हाम्रो नेपाल डान्स कम्पिटिसनमा पनि उहाँले भाग लिँदाखेरि उहाँ प्रथम हुनुभएको, उहाँलाई हामीले उहाँलाई राखेका छौँ। र उहाँ तिनजना जज चाहिँ एकदम अब्बल हुनुहुन्छ। उहाँहरूले अब जज गर्नुहुनेछ यो प्रोग्राम चाहिँ। जस्तै अघि अचु कफीले भनेको जस्तै सेमी फाइनलसम्म चाहिँ सिर्फ उहाँ तिनजनाको हातमा जजमा हुनुहुन्छ। हाम्रो अडियन्सको हातमा नै हुँदैन, हामी आयोजकको हातमा नै हुँदैन, त्यसमा केही हुँदैन। जति पनि कन्टेस्टेन्ट आउनुहुन्छ उहाँहरूले आफ्नो खुबी देखाउने हो, उहाँहरूले आफ्नो नृत्य प्रदर्शन गर्ने हो। कसरी गर्ने, के गरेर गर्ने, त्यसलाई कसरी अब जजलाई कसरी लोभाउने, के गर्ने, त्यो उहाँहरूको विचारको कुरा हो। Thank you so much.
Thank you so much, thank you so much. त्यति मात्रै नभएर साथीहरू, हाम्रो जति पनि गेस्ट हुनुहुन्छ नि आज, हाम्रो डोल्पाली बाजे, मिङमा शेर्पा लामा कफी, आङ्लिमा शेर्पा, उहाँहरू तिनैजनाको चाहिँ स्पेसल भनेको चाहिँ उहाँहरू एकदम मिठो मिठो गीत पनि गाउनुहुन्छ। म रिक्वेस्ट गर्न चाहेँ हाम्रो डोल्पाली बाजे, तपाईँ एउटा गीत सुनाउन चाहनुहुन्छ हामी सबैजनाको लागि?
ओके, हुन्छ, हुन्छ, हुन्छ।
ओके, हामी डोल्पाली बाजेको गीत सुनिहालौँ है त।
डोल्पाली पोगी मिगगी लु दि आले याको मेङजु लु किर्मो केने न्हेने नाङटिकिसा छाङ्गा छाली टाक्रुला टाक्टुकी। नेपाली कि नेपाली जे गाए पनि हुन्छ?
लसे, तपाईँको चोइस।
पखान एकछिन। टाक्टुकी पोगी लु न्हेने चाहिँ न्याम ताङने किर्मो गिरे नाङटिकिसा छ्याङ्गा छाली टाक्टुक। मेरो चाहिँ यस्तो अलिक पुरानो टाइपको मात्रै गीत गाउनु आउँछ, मलाई त्यति आउँदैन क्या।
हुन्छ, तपाईँलाई के सुहाउँदो?
मैले चाहिँ पर्फेक्ट छैन है। अब मेरो फेभरेटै गाइदिउँ होइन?
ओके, वाउ।
सुनकै भाउ छ सुन्तला बारीको, चाखी जानु भन्ने मन कारीको। सुनकै भाउ छ सुन्तला बारीको, चाखी जानु भन्ने मन कारीको। खै त बुर्जु त कतिन्जेल दन्छु दाइ धरान धनकुटा। कतिन्जेल दन्छु दाइ धरान धनकुटा। धरान झर्छु धनकुटा बगेर, बल्छी दोमा सुन्तला राखेर। धरान झर्छु धनकुटा बगेर, बल्छी तल राखेर दौरा भन्छन् टल्दैन अर्को छ, छानो टाल्ने सपना चर्को छ। हो हो, खै त बुट जुत्ता, कतिन्जेल धाउँछु दाइ धरान धनकुटा, कतिन्जेल धाउँछु दाइ धरान धनकुटा। पकाला। रहर बढै कहरको खकनमा, मन बोक्छौँ कि घर बोक्छौँ टक्करमा। रहर बढै कहरको खकनमा, मन बोक्छौँ कि घर बोक्छौँ टक्करमा। घरको दुःख घरैमा तिन तला, कहिले होला सुनको भाउ सुन्तला। हो हो, खै त बुट जुत्ता, कतिन्जेल धाउँछु दाइ धरान धनकुटा, कतिन्जेल धाउँछु दाइ धरान धनकुटा। सुनकै भाउ छ सुन्तला भरिको, चाखी झानु भन्ने मन कारीको। सुनकै भाउ छ सुन्तला भरिको, चाखी झानु भन्ने मन कारीको। खै त बुट जुत्ता, कतिन्जेल धाउँछु दाइ धरान धनकुटा, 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 कतिन्जेल धाउँछु दाइ धरान धनकुटा। थुजेछे, धन्यवाद। Thank you.
Wow, amazing. Thank you so much है डोल्पाली बाजे, एकदमै तपाईँले मिठो गीत गाइदिनु भयो। धरान धनकुटा नेपाल हामी सधैँ सम्झिन्छौँ, जहाँ भए पनि विदेशमा भए पनि नेपालीले धेरै माया गर्छ आफ्नो मातृभूमिलाई। डोल्पाली बाजेले पनि एकदम धरान धनकुटा सम्झिँदै, नेपाललाई सम्झिँदै उहाँले गीत गाउनुभयो, एकदम खुसी लाग्यो। आज उहाँको पोसाक पनि हेर्नुहोस्, नेपालीको पोसाक, ढाका टोपी दौरा सुरुवाल, शेर्पाको छोरोले पनि नेपालको ढाका टोपी दौरा सुरुवाल लाउने हिम्मत गर्नुभएको छ। उहाँले एकदमै सुहाएको छ, एकदम राम्रो देखेको छ। एकदम thank you so much है तपाईँलाई। ओके, अब हामीसँग अर्को पनि कलाकार हुनुहुन्छ, हाम्रो मिङमा शेर्पा लामा। उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रो Sherpa Singer Fan Choice 2025 हाम्रो टिकटकको एउटा कार्यक्रम थियो। टिकटकको कार्यक्रम शेर्पा सिङ्गर फ्यान चोइसको चाहिँ पहिलो विजेता पनि हुनुहुन्छ। हाम्रो कफेजीलाई क्वेसन एउटा सोधिहालौँ, तपाईँको अनुभव कस्तो रह्यो? शेर्पा सिङ्गर फ्यान चोइसमा तपाईँले प्रथम पुरस्कार पाउनुभएको थियो, कस्तो फिलिङ भयो? अनि तपाईँले चाहिँ पहिलो पुरस्कार चाहिँ तपाईँको तर्फबाट, तपाईँको सबैजना फ्यानको तर्फबाट चाहिँ आएको पुरस्कार चाहिँ तपाईँले हाम्रो CDCA नामको संस्थालाई हाम्रो डेन्डी दाईको हातमा हस्तान्तरण गर्नुभयो। त्यसको बारेमा पनि केही भनिदिनुहोस्, तपाईँको अनुभवको बारेमा भनिदिनुहोस्, तपाईँ कसरी शेर्पा सिङ्गर फ्यान चोइसमा चाहिँ पहिलो हुनुभयो भनिदिनुहोस् त्यस्तो अनुभवको बारेमा। धन्यवाद।
Thank you so much. विशेष गरेर चाहिँ म चाहिँ पहिला अब तपाईँको 2017तिर चाहिँ म त्यस्तो गीत गाउँदिनँ थियो। मैले गीतहरू चाहिँ मलाई प्रायः सुन्न रुचाउने मान्छे होइन। त्यसपछि टिकटकमा पनि अब म टिकटक चलाउन थालेको झन्डै झन्डै 2017-18तिर हो। अनि टिकटकमा चाहिँ अब तपाईँको मैले चिनेको साथीहरू भयो, धेरै साथीहरूले चाहिँ गीत सुन्ने, गीत गाउने एकदम हाम्रो साथी सर्कलमा त्यस्तो थियो। अनि म त्यही साथी सर्कलकोमा चाहिँ प्रायः गएर जाने गर्थ्यो र गीतहरू सुन्थ्यो होइन। अनि मलाई चाहिँ अब तपाईँको त्यतिखेर चाहिँ अब कुनै नयाँ साथीहरू आउनुभयो भने ए तपाईँले पनि कफीजीले पनि गीत गाउनुहुन्छ भनेर सोध्थेँ कि। अनि त्यतिखेर म गीत गाउँदैन थियो। अनि त्यसपछि अब म चाहिँ गाडीमा चाहिँ प्रायः गीतहरू त्यही क्यारोकीको गीतहरू बजाउने अनि त्यसको धुनमा सिक्थ्यो। अनि अब कस्टमर नआउँदाखेरि म त्यहीहरू सिक्ने क्रममा चाहिँ म ल ठिक छ नि त म गीत गाउँछु भनेर चाहिँ मैले साउन्ड ट्र्याक तपाईँको साउन्ड कार्ड बिनै गाउँथेँ कि, ट्र्याक बजाउँथेँ अनि गाउँथेँ आफैले। मैले टिकटक साथीहरूले पनि कतिपय साथीहरूले पनि थाहा छ होइन। अनि पछिबाट मैले जस अलिकति इम्प्रुभ भयो जस्तो फिल भयो मलाई। अब हामीले एउटा गीत चाहिँ पर्फेक्ट भइसकेपछि म अर्को गीत पनि गाउँछु भन्ने एउटा हुँदछ नि त, म यो गीत पनि गाउँछु, ट्राई गर्छु, त्यस्तो हुँदछ। अनि त्यसपछि मैले चाहिँ अब साउन्ड कार्डमा गाउँदाखेरि कस्तो हुन्छ भने मैले साउन्ड कार्ड किनेँ होइन। अनि साउन्ड कार्डमा पनि अब त्यस्तो पर्फेक्ट त थिएन। अनि जति तपाईँको गाउँदै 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 गएपछि चाहिँ अब अहिले चाहिँ मैले पहिला सुरुमा मैले गाएको र अहिलेको गाएको साथीहरूसँग म सोध्छु कि मेरो कतिको इम्प्रुभ भएको छ होइन। उहाँले पनि भन्नुहुन्थ्यो रियली अहिले चाहिँ एकदमै राम्रो गाउनुहुन्छ, पहिला त हाँसै उठ्दै गाउँथ्यो होइन, अहिले चाहिँ राम्रै गाउँदछ भनेर उहाँले त्यही भन्नुहुन्थ्यो क्या। अनि तर यो एउटा तपाईँको हबी पनि रहेछ होइन, गीत गाउने, अब एउटा आनन्द पनि फिल हुन्छ। अनि अब हामी गीत गाउने मान्छे चाहिँ फेरि गीत गाउनै पर्ने हुन्छ कि हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ होइन। फेरि पहिला मैले गीत नगाउँदा चाहिँ गीत गाएको सुन्यो भने फेरि अल्छी लाग्थ्यो कि, त्यो खालको हुँदो रहेछ। अहिले चाहिँ तपाईँको गीत सुन्नु मन लाग्ने कि, अनि त्यस्तो हुन्थ्यो। अनि त्यसै क्रममा चाहिँ फेरि हाम्रो मैले अलिअलि गाउँथ्यो, त्यस्तो पर्फेक्टली त होइन, म त्यो स्वीकार्छु होइन। अनि अब त्यसै क्रममा चाहिँ हाम्रो डोल्पाली बाजे र ओम दाईले चाहिँ एउटा सिङ्गिङ प्रोग्राम राख्नु भएको रहेछ। अनि बाजेले पनि मलाई पर्सनली म्यासेज के भन्छ फोन गर्नुभयो, ल यस्तो प्रोग्राम राखेको छ, गाउनुपर्छ, आङ्गीमा पनि आउँछ, सबैजना आउनेछ, यो शेर्पैको कार्यक्रम हो, ठिकै छ, शेर्पा गीत नगाए पनि नेपाली गीतमै गायो भने पार्टिसिपेट हुनु भनेर चाहिँ एउटा हौसला दिनुभयो। त्यसपछि प्रोग्राममा भाग लिइसकेपछि अब भोटिङको आधारमा चाहिँ अब म र आङ्गीमा चाहिँ लास्टमा अब पऱ्यो। तर यसमा चाहिँ म आङ्गीमा जिते पनि उयो हो, म जिते पनि उयो हो होइन। आखिर आङ्गीमाको पनि अब त्यही हो, उहाँको पनि इनकेस म पनि विनर भइदिएको भए त उहाँले पनि डोनेटै गर्नुहुन्थ्यो होइन। त्यो हामी दाजुभाइ पहिले नै सल्लाह भइसकेको पनि थियो, यसो गरौँ न मिलेर जाउँला भन्ने कुरा भएको थियो। अनि मलाई चाहिँ अब सबैले सपोर्ट गर्यो भन्नु पर्ला। अब नेपालबाट हाम्रो किङ सोनाम अनि हाम्रो माउजिना के भन्छ हाम्रो छोटी बहिनी अनि न्युयोर्कबाट पनि कति साथीहरूले सपोर्ट गर्नुभयो। अनि सबैजनालाई म thank you so so much भन्न चाहेँ फेरि पनि। अनि मैले यसो सोचेँ, 2-3 दिन अगाडि सोचेँ, साथीहरूले पनि अब मैले सोचिरहेको कुरा पनि साथीहरूले पनि मलाई सेयर गर्नुभयो, यो प्राइस चाहिँ यसो गरे पनि हुन्थ्यो भने। तर अब मैले चाहिँ अब फर्स्ट प्राइज चाहिँ मैले यसो सोचेँ, अब फर्स्ट प्राइज त मैले लिए पनि के गर्ने होइन, यो हाम्रो एउटै कम्युनिटीमा एउटा मातृ एउटा हाम्रो फ्यानको लागि र हाम्रो एउटा मातृ के भन्छ मैत्रीपूर्ण आयोजना कार्यक्रम भएको कारणले गर्दाखेरि हामी विनरको लागि त होइन, त्यही पनि हामी म विनर भइदियो भने मलाई चाहिँ अब ट्रफी नै ठिकै छ। अब आएको प्राइज चाहिँ म कुनै संस्थालाई चाहिँ डोनेट गर्नु पर्ला भनेर चाहिँ मैले सोच आयो। अनि त्यसै गरेर हामीले अब हाम्रो सिडिसिएको हाम्रो डेनी दाईलाई मैले सम्झेँ। अनि त्यतिखेर उहाँलाई चाहिँ मैले उहाँलाई के पनि भनेको थिइनँ, म विनर हुन्छ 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 हुँदैन थाहा पनि थिएन होइन। अनि तर मैले चाहिँ के थियो भने चाहिँ अब इनकेस अब म सेकेन्डै भए पनि म प्राइज चाहिँ दिन्छु नै भनेर सोचिरहेको थियो। र जस अब साथीहरूको सपोर्टले गर्दाखेरि म विनर भयो। अनि मैले यो चाहिँ उहाँले दिँदाखेरि मलाई एउटा एक प्रकारको खुसी पनि लागेको छ।
Okay, thank you so much है, एकदम राम्रो काम गर्नुभएको छ। एकदमै हामी यङ मान्छेहरूले, भर्खरको केटाहरूले पनि मनमा त्यस्तो खालको फिलिङ ल्याएर चाहिँ हाम्रो समाजमा चाहिँ केही काम गर्दै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ, समाजको सेवा गर्दै हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ उहाँले चाहिँ आफ्नो पाएको पुरस्कार पनि उहाँले दिनुभयो। त्यसको लागि उहाँलाई एकदमै सल्युट छ, एकदमै रेस्पेक्ट छ, एकदम माया छ। यस्तै कामहरू गर्दै जानु होला। एउटा गीत पनि गाइदिनु होला है हाम्रो मिङमा शेर्पा लामा कफी हाम्रो पहिलो हुनुहुन्छ, उहाँ चाहिँ Sherpa Singer Fan Choice 2025।
अनि फेरि अलिक सकेको छैन त मेरो कुरा यार।
ओके ल।
अनि अब मैले चाहिँ डिसिजन चाहिँ मेरो फर्स्ट प्राइज चाहिँ विनर उहाँलाई दिने घोषणा गरेको थिएँ। मैले यही सोचेर मैले उहाँलाई दिएँ, जसले गर्दाखेरि तपाईँको यो उहाँलाई मैले ओम दाईसँग पनि कुरा गरेको थिएँ होइन, सकेसम्म तपाईँले कोइन किन्नुभएको छैन भने चाहिँ मलाई हामीले क्यासै राख्यो भने उहाँलाई बरु क्यास प्राइज पनि दिउँ न भन्ने कुरा भएको थियो एक दिन अगाडि भन्दै। अनि त्यसपछि तपाईँले कोइन किनिसक्यो भनेपछि चाहिँ ल ठिकै छ बरु। अनि पछि फेरि मैले ठिकै छ उतैबाट तपाईँले नै उतैबाट त्यो बागै हालिदिनु भनेर त्यो डिसिसन गरेँ। अनि पहिला पनि मैले भनिसकेको छ यो प्राइस चाहिँ तपाईँको अब त्यति धेरै त होइन। अनि यो प्राइस चाहिँ मेरो होइन कि मेरो भोटर्सहरूको, मलाई सपोर्ट गर्नेहरूको हो भन्न चाहन्छु होइन। म सबैजनालाई thank you so much भन्न चाहेँ, जसले गर्दाखेरि अब मेरो भोटर्सहरू, मेरो सपोर्टरहरू पनि खुसी हुने भयो, म अफकोर्स खुसी नै भएको थियो। अनि डेन्डी दाई यतिकै खुसी, अनि त्यो बिचरा त्यो अपाङ्ग बालबालिकाहरू यतिकै खुसी हुने होइन। त्यसले गर्दाखेरि हाम्रो चारवटा स्टेपमा चाहिँ मैले खुसी बाँडे जस्तो मलाई फिल भएको छ। I'm so happy यसको लागि चाहिँ। अनि म मेरो भोटर्स र मेरो सपोर्टरहरूलाई thank you so much भन्न चाहेँ फेरि पनि।
हुन्छ, एउटा गीत पनि गाइदिनुहोस् ल।
Okay.
Remitly made it easy to send money to your account.
What's up, everybody? My name is Bree Hall, and we're gonna go through what's in my bag.
Okay. ल गुराँस फुल्यो भन्नु। 46 जना हुनुहुन्छ, सबैजनालाई वेलकम छ है। गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो मनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। वेलकम छ सबैजनालाई, वेलकम छ। माया बिरानो हो, बिरानो भइरहेको, माया बिरानो हो, बिरानो भइरहेको, सब झुठो नबनेर माया हो, अब झुठो नबनेर माया साटेकै हो। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो हो तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो हो तिम्रो मनैमा। Thank you, thank you brother. तिम्रो मुटुमा म अट्केर बसेकै हो, तिम्रो मुटुमा म डटेर बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो, तिम्रो मनमा कतिखेर आएर बसेकै हो। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो हो तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो हो तिम्रो मनैमा, तिम्रो मनैमा। Thank you.
Wow, amazing. Thank you so much. Thank you.
Thank you, thank you.
Mingma Sherpa Lama Coffee हुनुहुन्छ। शेर्पा सिङ्गर फ्यान चोइस 2025को पहिलो विजेता हुनुहुन्छ। अब हामीसँग अर्को पनि मान्छे हुनुहुन्छ, शेर्पा सिङ्गर फ्यान चोइस 2025को दोस्रो विजेता हुनुहुन्छ आङनिमा शेर्पा, मोपुङ सोलुको ठिटो। हाम्रो आङनिमा ब्रदरलाई पनि त्यही क्वेसन छ, तपाईँको म्युजिकको हबी, इन्ट्रेस्ट, कसरी चाहिँ तपाईँ साङ्गीतिक क्षेत्रमा चाहिँ तपाईँ प्रवेश गरिदिनुहुन्छ? अब तपाईँ अपकमिङ हुनुहुन्छ, एकदम मिठो मिठो गीत गाउनुहुन्छ, नेपाली पनि गाउनुहुन्छ, हिन्दी पनि गाउनुहुन्छ, सबै प्रकारको गाउनुहुन्छ। तपाईँको म्युजिकको बारेमा चाहिँ अलिकति भनिदिनुहोस्, तपाईँ कहिलेदेखि इन्ट्रेस्ट जाग्यो, कहिलेदेखि तपाईँ म्युजिकमा हुनुहुन्छ, अब के के गर्ने सोच हुनुहुन्छ? त्यसपछि हाम्रो एउटा गीत पनि अवश्य पनि सुनाउनुपर्छ, कृपया हामीलाई भनिदिनु होला।
Thank you so much for question है। सबैजनालाई, जति पनि आइदिनु भएका, हेरिरहनुभएका, पोडकास्ट हेरिरहनुभएका हाम्रो सबै आदरणीय, सबै रेस्पेक्टेड दाई, दिदी या बहिनी है, सोल्टिनी, सबैजनालाई टासी देलेक। मेरो यो जर्नी भन्दा नि यो 2006देखि सुरु भएको हो। 2006देखि एनुअल प्रोग्रामतिर, स्कुलतिर म गाउँदै हिँड्थेँ। त्यति बेला चाहिँ म गिटार, लिड गिटार उयो गर्थेँ, बजाउँथेँ। त्यति बेला म धेरै जस्तो गीत गाउँथिनँ। म मेन त मेरो मेन उयो, मेरो मेन अब एउटा जाँदाखेरि ब्यान्डमा हिँड्दाखेरि चाहिँ म चाहिँ मिक्सर टेक्निसियन हो है। मैले गिटारको या ब्यासको या ड्रमको एभ्रिथिङको म त्यो मिक्सरमा कसरी उयो गर्ने, एभ्रिथिङ त्यो कनेक्सन गर्ने, त्यो टेक्निसियन टाइपको म थियो। अनि त्यति बेला म हलो गिटार पनि बजाउँथेँ, लिड गिटार पनि बजाउँथेँ। अनि त्यो हुँदा हुँदै म त्यस्तै स्कुल क्यारिकुलमतिर पनि धेरै भाग लिएँ। जस्तै त्यति बेला म त्यति बेला दार्जिलिङमा थिएँ। म एनपी स्कुल पढेको, नर्थ पोइन्ट। जतिजना दार्जिलिङमा घुम्नु जानुभएको छ उहाँहरूलाई थाहा होला एनपी स्कुल भनेर। अनि त्यति बेला म त्यहाँ प्रोग्रामहरू गर्थेँ, जस्तै HIV AIDS दिवस हुन्थ्यो, ब्लड डोनेसन क्याम्पहरू हुन्थ्यो, या अब समाजमा लोसरहरू हुँदाखेरि, होइन, अब गाउँमा उयोहरू हुँदाखेरि, बिहेबारी हुँदाखेरि हामी गइबस्थ्यौँ। अनि म धेरै क्लबतिर पनि गइबस्थेँ। अनि त्यो हुँदाहुँदै म त्यहाँदेखि मेरो क्लास 12 कम्प्लिट गर्नु लागि चाहिँ म टिएनए गएँ, गान्तोक। टिएनए भन्छ, यो टासी नामग्याल एकाडेमी भन्छ, जुन चाहिँ गान्तोकमा रहेको छ है, सिक्किम गान्तोकमा। सिक्किम गान्तोकमा म त्यहाँ म साथीहरूसँग थुप्रो भेट्यौँ।
अनि त्यति बेला हामीले एउटा ब्यान्ड फर्म गरेको थियो। हामी पेलिङको र पेलिङको, हामी त गेजिङको साथीहरूले ब्यान्ड फर्म गरेको थियौँ हामी ड्रपलेट्स भन्ने, जुन चाहिँ हामीले धेरै जस्तो गीतहरू चाहिँ हामीले अब सिक्किममा पनि धेरै ठाउँ गायौँ, मङ्गनमा गायौँ, साउथ सिक्किमतिर, नाम्चीतिर, सबैतिर गयौँ। अनि त्यति बेला चाहिँ हामीलाई मेन्टर गरेर लानुहुने चाहिँ हाम्रो एक्स मन्त्रको दाजुहरू हुनुहुन्थ्यो। हाम्रो मन्त्र ब्यान्ड चाहिँ त्यति बेला मन्त्र ब्यान्डको दाजुहरू नै हुनुहुन्थ्यो, तर उहाँ चाहिँ अलिक सिनियर हुनुहुन्थ्यो। त्यसको बादमा एक्स मन्त्रको दाजु हाम्रो यता दार्जिलिङ सुखियाको दाजुहरूले चाहिँ हामीलाई चाहिँ मेन्टर गरेर लानुभयो। अनि त्यो लाँदाखेरि चाहिँ हामीले चाहिँ, म चाहिँ त्यति बेला गीत गाउँथेन, म चाहिँ त्यति बेला बजाएर हिँड्थेँ, म मिक्सर टेक्निसियनहरू गर्थेँ होइन। त्यसरी हिँड्दै हिँड्दै गएँ। अनि त्यति बेला पनि धेरै प्रोग्राम गरेँ, नेपालमा पनि धेरै प्रोग्राम गरेँ। नेपालमासम्म मलाई लगभग जहाँसम्म लाग्छ म धनकुटासम्म, हिलेसम्म पुगेँ होला। झापाको केर्खा भन्ने ठाउँमा नि गएँ। म लगभग नेपालको चाहिँ त्यस्तै 14-15वटा डिस्ट्रिक्टतिर गएँ होला म कन्सर्टको लागि है। मैले त अझै नाम पनि मैले बिर्सिसकेँ नामहरू। त्यति बेला हामीलाई कन्सर्टमा त्यति लानुहुने चाहिँ दाइ हाम्रो डम्बर नेपाली दाइ हुनुहुन्थ्यो पूर्वको। अनि हाम्रो मेरो मेन हामीलाई गिटार तबेला, दुखी तबेला भन्थ्यो, त्यति बेला हार्मोनियम सिकाउनु हुने दाइ चाहिँ हाम्रो एकदम one of the respect दाइ, still I remember him है, जगदीश हमाल दाइ हुनुहुन्छ। उहाँलाई एकदम म मेरो टिचर पनि हो उहाँ एउटा त, त्यो भएको कारणले गर्दा पनि उहाँलाई म एकदम सम्झिन्छु है। अनि हामीले नेपालमा पनि गऱ्यौँ। त्यसको बादमा म युएस आएँ। युएस पनि आएर म क्यालिफोर्नियामा धेरै त्यो कन्सर्टहरूतिर लगभग म क्यालिफोर्निया युएसमा आइपुग्दा मैले लगभग 15-16वटा या 20वटासम्म त कन्सर्ट स्टेज प्रोग्रामहरूमा उयो गरिसकेँ, भाग लिइसकेँ। अनि त्यति बेला थुप्रो दाईहरूसँग हाम्रो मलाई गिटार धेरै सिकाउने दाई चाहिँ हाम्रो नेपाल आइडलको जज पनि हुनुहुन्छ हाम्रो न्यु बजार दाई, उहाँलाई पनि एकदम सम्झिन्छु है। उहाँको घरमा धेरै पनि गएको छु। म दाई हुनुहुन्छ एकदम फ्रेन्डली है, सबैसँग फ्रेन्डली बिहेभ गर्ने हाम्रो न्यु बजारचार्य दाई हुनुहुन्छ, उहाँहरूकोबाट पनि सिकेँ। अनि त्यही हुँदा हुँदै म यहाँ आएँ। अनि मैले यो शेर्पा डान्स सिङ्गिङ कम्पिटिसनको बारेमा त्यति सुनेको थिएन। मलाई अचु पासाङले फोन गर्नुभयो। अनि फोन गर्दाखेरि यस्तो यस्तो हुँदैछ भाइ, कम्पिट गर्नु, हाम्रो शेर्पाको प्रोग्राम हो यो, हामीले यो शेर्पा फ्यान चर्च जुन चाहिँ सिङ्गिङ कम्पिटिसन छ त्यो जाँदै गरेको लाई चाहिँ भाग लिनुपर्छ, तपाईँले पनि लिनुपर्छ भनेर, अचु कफीले पनि छ भने भन्नुभयो। अनि त्यति बेला म यो टिकटकमा गाउँदाखेरि अचु कफीहरू डोल्पाली बाजेले गीत गाउँथेन, धेरैलाई थाहा छ यो कुरा। मैले सुरु गरेँ, त्यसको बादमा मैले गीत गाउन सुरु गर्दाखेरि म त्यति बेला म पहिला त्यति बेला साइप्रसको साथीहरू धेरै हुनुहुन्थ्यो, यता हाम्रो दुबई कतारको यता यता होइन साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग म त्यति बेला ट्र्याकमा कहिले गीत गाउँथेन। मैले ट्र्याकमा जिन्दगीमा गीत गाएको छैन। मैले जहिले पनि लाइभ कन्सर्टमा गीत गाएको छ, मैले ट्र्याकमा जिन्दगीमा गीत गाएको छैन। मैले यो ट्र्याकमा गीत गाउन थालेको चाहिँ बेसी भएको छैन, 8-9 मन्थ्स, लगभग 1 इयर भयो होला अहिलेसम्म है। अनि त्यति बेला म गीत गाउँथेँ, हिन्दी गीत गाउँथेँ, म नेपाली गाउँथेँ, अनि इन्डिया पढ्दा त बङ्गाली पनि गाएको छ हाम्रो उदेश दाको गानाहरू। अनि त्यसको बादमा अनि म गीत गाउँथेँ। त्यसको बादमा अनि हाम्रो अचु कफी जोडिनु भयो। त्यहाँदेखि अचु कफीले पनि सोध्नुभयो कसरी उयो गर्नुपर्छ भने उहाँलाई पनि मैले ट्र्याक अब साउन्ड कार्डहरू यस्तो यस्तो हो भनेर भन्यो। अनि उहाँले त्यो लिनुभयो। अनि त्यसको बादमा हाम्रो अचु स्मार्ट हुनुहुन्छ गेल्जे लामा, मेरो एकदम रेस्पेक्टेड दाइ, उहाँलाई पनि सम्झिन्छ। उहाँले पनि एकदम उयो गर्नुभयो, उहाँ पनि एकदम म्युजिकमा एकदम म्युजिकको पारखी नै हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो। अनि उहाँले गीत गाउनु सुरु गर्नुभयो, हामी तिनजना भयौँ। त्यसको बादमा हामीले गीत गाउँदै हाम्रो याङजी सोल्टिन जुन चाहिँ साइप्रसमा हुनुहुन्छ, उहाँलाई पनि स्वर राम्रो छ गाउनु भनेर हामीले है अचु कफी हामीले उहाँलाई भन्थ्यौँ। अनि उहाँले पनि सुरु गर्नुभयो। त्यसको बादमा डोल्पाली बाजे आयो, त्यसको बादमा अचु कुङ्गा आउनुभयो। यस्तो यस्तो हुँदै हुँदै हामी अहिले शेर्पा समुदायभित्रमा हामी गीत गाउने भयो कि एउटा ग्रुप जस्तो भयो। जस्तो अचु कफीले भने जस्तो मलाई नि पहिला टिकटक लाइभ चाहिँ सोच्थेँ, म आफै सोच्थेँ, बाहिरबाट सोच्थेँ कि काम छैन यिनीहरूको, त्यतिकै टिकटक लाइभमा बोल्छ अनुहार देखाएर भनेर एउटा हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो कि। अनि जब 2023देखि मैले टिकटक लाइभ खोल्दा भरे त आफै त्यो लाइभमा नगए त चित्तै नबुझ्ने कि, जस्तै गीत पनि नगाइकन चित्तै नबुझ्ने, अनि त्यस्तो भयो। अनि त्यो हुँदा हुँदै तपाईँहरूको कम्पिटिसनको बारेमा सुनेँ, अनि मैले भाग लिएँ। अनि त्यसको बादमा फाइनली म सेकेन्ड भएँ। अनि सेकेन्ड होस् या फर्स्ट होस्, किन अचु कफी वान अफ मेरो एकदम रेस्पेक्टेड दाइ हो, उहाँले जेमा नि मलाई सपोर्ट गर्नुहुन्छ है, जस्तै पर्सनल कुरा जेमा नि सपोर्ट गर्नुहुन्छ, उहाँले सपोर्ट गरिरहनु भएको छ। अनि त्यसको लागि thank you so much अचु coffee being with me. अनि सेकेन्ड भयो। अनि सेकेन्ड हुँदाखेरि चाहिँ म सबैलाई, हाम्रो सबै भोटर्सहरूलाई, मेरो भोटर्सहरूलाई, मेरो साथीहरूलाई म सबैलाई सम्झिन चाहन्छु। अनि thank you हृदयदेखि थुजिछे।
तर हामीले पहिले हामी दाजुभाइसँग कुरा भइसकेको थियो कि फर्स्ट होस् या सेकेन्ड जो होस्, पुरस्कार चाहिँ हामीले चाहिँ त्यो पुरस्कार चाहिँ एउटा ठाउँमा राख्ने, एउटा संस्थालाई डोनेट गर्ने, जुन संस्थाले चाहिँ हाम्रो शेर्पा समुदायमा बसेर उहाँहरूले राम्रो काम गरिरहनु भएको उहाँहरूलाई सहायता हुन्छ। बरु यहाँ त बरु कम्ती रकम हुन्छ, त्यो रकम होइन हामीले निकालेर अब चलायो भने नि त्यस्तै बेसी भनेको 500-600 रुपियाँ होला। अब हामीले यहाँ 500-600 रुपियाँ उता गयो भने त 50-60 हजार हुन्छ होइन। त्यो भएको कारणले हामीले त्यो आधारले चाहिँ हामीले चाहिँ प्राइस चाहिँ हामीले जो फर्स्ट भयो सेकेन्ड भयो हामीले चाहिँ त्यो दिने चाहिँ हामीले निर्णय गरिसकेको थियौँ है। फाइनलको दिन पनि होइन, यो फाइनल हुनुभन्दा एक हप्ता अगाडि निर्णय गरिसकेको कुरा हो यो कुरा। अनि फाइनली म सेकेन्ड भएँ। अनि तपाईँहरू सबैजनालाई मेरो thank you so much. अनि हाम्रो साइप्रसमा भएको मेरो सोल्टिनीहरू थुप्रो छ है, अझ याकलाई थाहा छ, अझ गफलाई थाहा छ, मेरो लगभग समथिङ 31-29 जना सोल्टिनीहरू छ, सबैजनालाई थुजी छे। अनि हाम्रो टिम कर्मा भाइ, टिम रसुवा, टिम ताप्लेजुङ, हाम्रो टिम दोलखा, सिन्धुपाल्चोक सबैजनालाई मेरोबाट चाहिँ तपाईँहरूले त्यति बेला साथ दिनुभयो, भोट गरिदिनु भयो, thank you so much भन्दै अनि मेरो चाहिँ अब यही सिलसिला चाहिँ यही भएर भयो है, म यति नै भन्न चाहन्छु।
वाउ, एकदम राम्रो है। वाउको कुरा सुनेर हामीलाई एकदम मजा लाग्यो, वाउ लाग्यो है। अब एउटा गीत गाइदिनु होला, अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। एउटा गीत गाइदिनु होला मिठो, तपाईँलाई मनपर्ने। आज कस्तो छ तपाईँको माहौल, मौसम, तपाईँलाई कुन चाहिँ गीत गाउँदाखेरि ठिक होला जस्तो लाग्छ, आफै विचार गरेर। धन्यवाद।
यो टोपी खोल्नु पऱ्यो, यो टोपी न यो हेडफोन जाँदैन रहेछ। यो गीत चाहिँ वान अफ my एकदम चलेको, मलाई एकदम मनपर्छ, हृदयदेखि नै एकदम धेरै मनपर्छ। उहाँको गीत, हाम्रो सनिल दाईको गीत, सनिल दाईको गीत चाहिँ कस्तो हो यो माया भन्ने म गाउन गइरहेको छु। सबैजना यो गीत चाहिँ सबैजना मेरो भोटर्सहरूलाई अनि अहिले हाम्रो 47 जना सुनिरहन्छ, पोडकास्ट सुनिरहेको सबैजनाको लागि है। म यो गीत गाउन गइरहेको छु।
कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्दो रहेछ नि, कहाँबाट आउँछ होला फेरि कसले ल्याएको हो जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ। जिन्दगी यो छुन खोज्छु मिठो मिठो स्पर्शको भोको सधैँ मायामा। तारा
कहिले कुन दिन कुन बार आउने, जुनी जुनीसम्म पुग्ने, झुकिएरै हो कि लाग्ने, के ल्याउँछौ भनेर ल्याउने, माया जस्तै सुन्दर चिज केही
हुन्न रहेछ, कहाँबाट आउँछ होला, फेरि कसले ल्याउने हो। जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ। जिन्दगी यो थाहै नपाई फस्यो मायाको जालमा जस्तै लाग्यो। Thank you so much.
Wow, एकदम मिठो गीत गाइदिनु भयो, एकदम मन छुयो है, एकदम रोमान्टिक भयो है। अब हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ है। अन्त्यमा जानुभन्दा अगाडि चाहिँ हाम्रो डोल्पाली बाजेबाट नै लास्ट एउटा क्वेसन सोध्दैछु। हाम्रो डोल्पाली बाजे, हाम्रो कार्यक्रममा अहिलेसम्म चाहिँ यो शेर्पा डान्स कम्पिटिसनमा साथी गर्नुहुने साथीहरूको नाम तपाईँलाई थाहा छ भने भनिदिनु होला डोल्पाली बाजे।
कसको कसको?
शेर्पा डान्स कम्पिटिसनमा अहिलेसम्म हामीलाई सपोर्ट गर्नुहुने आर्थिक रूपमा हाम्रो साथीहरू हुनुहुन्छ, उहाँको नाम तपाईँले एकचोटि भनिदिन सक्नुहुन्छ। हामी अब बन्द हुन लागिसक्यो, लास्ट क्वेसन तपाईँको लागि।
सोरी कि सहयोग कितु कि नाम दि मेराबाट आउने मान्छे हाम्रो आङ गेलो शेर्पा माथि पाङ्गरमा मपुङबाट, अनि मेरो छाम ल्हाक्पा फ्रम न्यु जर्सीबाट, अनि त्यसपछि मेरो बहिनी आङ लक्की शेर्पाबाट, मेराबाट आउने चाहिँ त्यति है।
ओके, ठिकै छ। उहाँहरूको चाहिँ नाम र रकम पनि भनिदिनु होला। हाम्रो के अरे मिङमा कफी ब्रदर एकचोटि भनिदिनु त तपाईँले सर। र अब यो अन्तिम क्वेसन हो।
हामी ओम दाई, डोल्पाली बाजे, आङ निमा र म लगायत चारजनाको एउटा टिमले चाहिँ यो शेर्पा डान्सिङ कम्पिटिसन सो नामक एउटा टिकटक मार्फत चाहिँ हामीले कम्पिटिसन आयोजना गरेका छौँ। जसमा चाहिँ हामीले यसमा हामीले उहाँहरूले एकै शब्दमा चाहिँ यो प्रोग्राम हाम्रै लागि हो, हामी शेर्पाको लागि हो, यो हामीले नगरी कसले गर्छ भन्ने चाहिँ एउटा हामीले एउटा कन्भर्सेसन गरेर चाहिँ हाम्रो गेलु दाई हुनुहुन्छ, मिस्टर आङगेलु शेर्पा, सोलु मपुङ पाङ्गार्माबाट $200, त्यस्तै मिस्टर फुर्बा लामा दोलखा $100, मिसेस लाक्पा शेर्पा, ए लक्की शेर्पा मपुङ है लक्की $205, मिसेस लाक्पा डोमा शेर्पा सोलु मपुङ $105, मिसेस आङकाली शेर्पा ओखलढुङ्गा हिले चौरी खर्का $105, मिस्टर मिसेस निमा वाङचुक शेर्पा बाह्रबिसे सिन्धुपाल्चोक $125 अहिले सहयोग गर्नुभएको छ। यसको लागि चाहिँ हाम्रो व्यक्तिगत तर्फबाट र हाम्रो चारैजना आयोजकको तर्फबाट चाहिँ हृदयदेखि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहेँ। र यहाँहरू पनि कसै कुनै अब सहयोग गर्न चाहनुहुन्छ भने हामीले अझै पनि अलिकति जजेसहरूको लागि अनि हाम्रो प्राइजहरूको लागि पनि तपाईँहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामी खुसी हुनेछौँ र आभार व्यक्त गर्दै thank you भन्न चाहन्छु।
Thank you so much, thank you so much. आज हामी जस्ट इन टाइम भनेको हाम्रो टाइम भएको छ 8:59 अमेरिकामा, कोलोराडोमा, डेनभरमा माउन्टेन टाइम, न्युयोर्कमा भएको छ 12 बज्न लागि, के अरे 12 होइन 11 बज्न लागिरहेको छ। ओके साथीहरू, हाम्रो कार्यक्रम आजको दोस्रो एपिसोड कस्तो लाग्यो तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, रेकर्डेड भर्जनमा बिस्तारै आउँछ, तर लाइभ चाहिँ नछुटाइकन आउनुहोला, लाइभ रेजिस्टर गर्नुहोला। हरेक हप्ता हाम्रो टिकटक लाइभ पडकास्ट यही समयमा आउने गर्छ।
समय रहेको छ शनिबार राति अमेरिका न्युयोर्कको टाइम, त्यो Eastern time 10 PM every Saturday नछुटाइकन आउनुहोला। यो हप्ताको एपिसोड कस्तो लाग्यो? हाम्रो शेर्पा डान्स कम्पिटिसन चाहिँ अब अडिसन खुलिसकेको छ। सबैजनाले चाहिँ आफ्नो नाम सुरक्षित गर्नुहोला, रेजिस्टर गर्नुहोला, दर्ता गर्नुहोला। एकदम राम्रो राम्रो साथीहरू आउनुभएको थियो आज। हामीसँग 9जना साथीहरू अलरेडी जोडिसक्नु भएको छ। अब हाम्रो कार्यक्रम फिनिस भएको छ। Thank you so much हाम्रो डोल्पाली बाजे, thank you so much हाम्रो मिङमा शेर्पा लामा, thank you so much आङनिमा शेर्पा, तिनैजनालाई एकदमै thank you भन्न चाहन्छु। यो कार्यक्रम एकदम सफल होस्। शेर्पा डान्सिङ कम्पिटिसन धेरैभन्दा धेरै मान्छेहरूले भाग लिनुहोला, नछुटाइकन लिनुहोला। हाम्रो अडिसनमा तपाईँले नाम लेखाउन सक्नु भएन भने तपाईँ भाग लिन सक्नुहुन्न। प्लस अब यो अडिसन बन्द भएपछि हामीले मान्छेहरू लिन मिल्दैन, जति आउनुहुन्छ त्यतिमै हाम्रो कार्यक्रम सुरु हुन्छ। हामीसँग 50जना मान्छे भयो भने 50जनामै सुरु गर्ने हो, हामीसँग 30जना मान्छे भयो भने 30जनामै सुरु गर्ने हो। साथीहरू, हामी चाहिँ रोकेर रोकिने होइन, अड्केर अड्किने होइन। हामी निरन्तर हामीले भनेको बमोजिम हामीले 6 हप्ता के अरे 6 एपिसोड अडिसनको 3 हप्तामा सिद्धाउने हो। त्यो भित्रमा तपाईँहरू आउन सक्नु भएन भने तपाईँको मिस्टेक हो, तपाईँको लस हो। अब हामीले चाहिँ निरन्तर गरेर चाहिँ हामी चाहिँ कसैको लागि पनि नपर्खिकन, अर्को एक्स्ट्रा नराखिकन हामीसँग जति मान्छे हुनुहुन्छ त्यही अनुसारले चाहिँ हामी कार्यक्रमको फर्मेट तयार पारेर तपाईँहरूलाई कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि छुट्टिँदैछु। हजुर,
म पनि भन्छु है। यो शेर्पा डान्स कम्पिटिसनकै बारेमा भन्छु म। जतिजनाले भाग लिनु भएको छ, भाग लिनु चाहनुहुन्छ भने प्लिज हाम्रो त्यो उयसमा इभेन्ट उयसमा तपाईँहरूले रेजिस्टर गर्न सक्नुहुन्छ है, त्यसमा गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई रुल्स रेगुलेसनको बारेमा केही थाहा छैन भने हाम्रो डान्सिङ जुन चाहिँ शेर्पा डान्सिङ कम्पिटिसन 2025को टिकटक पेजमा गएर नि हेर्नु सक्नुहुन्छ, त्यहाँ भिडियोहरू छ। हाम्रो अचु याकको उयसमा नि टिकटकको आइडीमा नि गएर हेर्नु सक्नुहुन्छ, हाम्रो डोल्पाली बाजेकोमा या मेरोमा नि हेर्नु सक्नुहुन्छ है। अनि सबैजना आइदिनु होला। म चाहिँ के इन्करेज गर्न चाहन्छु भने सबैजनाले स्याब्रु नादिङ जान्नुहुन्छ, अजरक व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू नलजाइकन नशर्माइकन तपाईँहरू भाग लिनुहोला। तपाईँहरूले गरेको प्रस्तुति देखेर नै अरू इम्प्रेस हुने हो, अरूले इन्करेज पाउने हो। तपाईँहरूले जुन जान्नु भएको छ तपाईँहरूसम्म मात्रै सीमित नराख्नु होला, किनकि हाम्रो शेर्पा कल्चरमा स्याब्रु नृत्य, नादिङ नृत्य भनेको तपाईँहरूको मात्रै सीमित राख्नु मिल्दैन पनि, तपाईँहरूलाई त्यो अधिकार पनि छैन। तपाईँहरूले त्यो चिज बाँड्नै पर्ने हुन्छ, किनकि त्यो एउटा हाम्रो कल्चर हो, एउटा हाम्रो ट्रेडिसन हो, एउटा हामीले बेमा होस् या डुम्जीमा होस् हामीले नाची हिँड्ने चिजहरू हो। त्यो तपाईँहरूले त्यो प्रस्तुत गरेर नानीहरूलाई आउने न्यू जेनेरेसनलाई सिकाउनु पर्ने हुन्छ। किनकि अहिले कस्तो सिचुएसन भइरहेको छ भने अहिले बेमा पनि स्याब्रु नृत्यको लागि फाल्टै टिम बोलाउनु पर्ने पनि त्यो सिचुएसन आइसकेको छ काठमाडौँमा, त्यो काठमाडौँमै सुरु भइसकेको छ। भनिसकेपछि तपाईँहरू सोच्नुहोस्, अहिले त्यो सिचुएसन आउँदैछ होला, अबको 20 वर्षमा के सिचुएसन आउँछ होला यदि हाम्रो स्याब्रु नृत्य नादिङ नृत्य रहेन भने? हामीले त्यो पनि सोच्नुपर्ने हुन्छ है। त्यो भएको कारणले नादिङ र स्याब्रु नादिङ त ठिकै छ, स्याब्रु नृत्य चाहिँ एउटा सीमित मान्छेकोमा मात्रै सीमित भइरहेको छ क्या, यो बाँडिनु सकेको छैन। त्यो भएको कारणले चाहिँ तपाईँहरू जान्नु, जति पनि अग्रज हाम्रो आईहरू हुनुहुन्छ, उरुहरू हुनुहुन्छ, हाम्रो आनीहरू हुनुहुन्छ, सबैजना जतिजना हुनुहुन्छ, तपाईँहरू नलजाइकन नशर्माइकन यो चिजहरू तपाईँले यो एउटा राम्रो एकदम प्लेटफर्म हो। यो टिकटक सबैले हेर्छ पनि, फेसबुकभन्दा टिकटक धेरै हेर्छ। त्यो भएको कारणले हामीले एउटा प्लेटफर्म, हामीले एउटा अर्गनाइजर टिम भएको कारणले एउटा हामीले केही गरौँ न त, हाम्रो शेर्पा कम्युनिटीको लागि केही गरौँ न त, एउटा चाहिँ केही एउटा केही कन्ट्रिब्युट गरौँ न त भन्ने हेतुले हामीले यो प्रोग्राम सुरु गरेको हौँ। त्यो भएको कारणले तपाईँहरू सबैजनालाई मेरो के अनुरोध छ भने तपाईँहरू जुनै जिल्लाको हुनुहुन्छ, जुनै जहीँ जिल्लाको हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, तपाईँहरूले आफ्नो प्रस्तुति दिनुहोस्, नजानेको कुरा सिकाउनुहोस्। स्याब्रु यसरी नाच्नुपर्छ, नादिङ यसरी नाच्नुपर्छ, स्याब्रु यो, किनकि कुनै पनि कोही पनि मान्छे जन्मेर जानेर आएको पनि हुँदैन, कोही मान्छे पर्फेक्ट पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जानेको स्याब्रु नृत्यहरू जुन चाहिँ तपाईँहरूले गाउँमा नाच्नुभयो, तपाईँहरूले मेलापात जाँदाखेरि या कसैको बेमा, कसैको गाउँको डुम्जीमा नाच्नु भएको यो खुबीहरू जुन चाहिँ जानेको चिजहरू चाहिँ तपाईँमा सीमित राख्नु नराख्नुहोस्। तपाईँहरूले यो चिज बाँड्नुपर्ने हुन्छ, किन पछि गएर हामी यसरी नै हराउँदै जाने हौँ। पछि गएर कस्तो हुन्छ भने हामीले यदि हामी शेर्पा हो भने हाम्रो आइडेन्टिटी के हो? हाम्रो भेष हो, लुगा हो, हाम्रो कल्चर हो, हाम्रो धर्म हो। हामीले त्यही हराउँदै गयो भने हामी पछि गएर शेर्पा नि हाम्रो नानीहरूले नाम शेर्पा नि लेख्नु नसक्ने उसमा जान्छ त्यो कुरा। त्यो भएको लागि तपाईँहरू अब्बल हुनुहुन्छ, अग्रज हुनुहुन्छ, हामी अहिलेको जेनेरेसनको पुस्ता भएर हामीले यसो गर्दैछ भने तपाईँहरूले सिकाउनुहोस्, यस्तो कुराहरू सिकाउनुहोस्।
बिहेको कुरा भयो या छेङाको कुरा भयो होला, गेवाको कुरा, यिनीहरू सबै तपाईँहरूले सिकाउनु, यो चिजहरू तपाईँहरूले बाँड्न सक्नुहुन्छ। स्पेसली अब अहिले हामीले स्याब्रुको मात्रै कुरा गरिरहेको छौँ। स्याब्रु नृत्य चाहिँ प्लिज तपाईँहरू मात्रै सीमित नराख्नुहोस्। तपाईँमा त्यो अधिकार सीमित राख्ने अधिकार पनि छैन। तपाईँहरूले सिकाउनुहोस्, तपाईँहरू आएर प्रस्तुत गर्नुहोस्। तपाईँहरूले सिकाउनु भयो भने त्यही अनुसारले इन्करेज भएर जाने हो र तपाईँहरूसँग मात्रै सीमित नराख्नु होला प्लिज। किनकि यो एकदम, किनकि एउटा सिचुएसन अहिले अब क्रिएट भइसकेको छ, त्यो सिचुएसन भइसकेको छ। जस्तै मैले काठमाडौँ भनिसकेँ, काठमाडौँमा अहिले स्याब्रु नृत्यको लागि मात्रै फाप्लुदेखि मान्छे बोलाउनुपर्छ भनेपछि तपाईँहरू आफै सोच्नुहोस् कि त्यो चिज चाहिँ कहाँसम्म पुगिसकेको छ भनेर। त्यो हेतुले गर्दा पनि हामीले यो एउटा स्याब्रु नृत्य, एउटा हामीले एउटा आफ्नो शेर्पा कल्चरमा हुने नादिङ नृत्य या स्याब्रु नृत्य जोगाउँ भन्ने एउटा हेतुले चाहिँ हामीले यो प्रोग्राम सुरु गर्छौँ। तपाईँहरूले सपोर्ट गर्नुहोस्। तपाईँहरूले सपोर्ट गर्नुभयो भने हामीले त्यही अनुसारले हाम्रो शेर्पा कल्चर बचाउने तरिकाले हाम्रो शेर्पाको विभिन्न चिजहरू छ, हो त्यो बारेमा हामीले अगाडि ल्याउनेछौँ। र हाम्रो अचु याकको पडकास्ट थ्रुबाट पनि शेर्पाको कल्चरको बारेमा, शेर्पाको सबै चिजहरूको लुगा, भेष, भाषाको बारेमा, त्यसको इतिहासको बारेमा पनि उहाँले कुरा गर्नुहुन्छ, उहाँले मान्छे बोलाउनुहुन्छ, उहाँको पनि आइदिनु होला। अनि सबैलाई त्यो भन्दै चाहिँ मेरोबाट थुजी, thank you so much.
Thank you so much है। अब हाम्रो कार्यक्रम चाहिँ भइसकेको छ, टाइम अलिकति बढी भयो, ठिकै छ। Thank you so much है। अब सबैजना आइदिनु भयो, हाम्रो 40 जनाभन्दा बढीजना साथीहरू हुनुहुन्छ अहिले हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण है। सबैजनाको नाम चाहिँ सरर लिँदाखेरि चाहिँ हामीसँग हुनुहुन्छ नोर्चु लामा, एकल यात्री, 14 सेप्टेम्बर, छेतेन भाइ, ड्यान ड्यान ड्यान, पासाङ लामु शेर्पा, टिना स्याङबा, डोल्पाली बाजे, कान्छा राई, कञ्चन राई, जाङमुज, आङनिमा मोपोङ, जेठा दाई आयो, Life is Beautiful, Unique Sherpa, Yino Yangthama, Hidden Scar, Lakpa Sherpa, NT Sherpa, LS Lama, Ngima, कान्छी छोरी, फुर्तिकी शेर्पा, कौशिला, शेर्पिनीजी, दिकी फिनासा, सालाका आङभाइ, पी बोइज, कर्म गुरुङ, पाइलट डी, डोमा, मन मगर, जङ्मु शेर्पा, शेर्पा नवाङ, ओङदी हेल्मो, थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ। Thank you so much तपाईँलाई। एसी शेर्पा, अधुरो जिन्दगी, विनोद राई, शेर्पा बोय, बमजन माइला, एकदम नेवान, सबैजनालाई एकदमै धन्यवाद छ है। यो कार्यक्रम एकदम राम्रो भयो। तपाईँहरू यस्तै गरी चाहिँ अर्को हप्ता जोडिनु होला। शुभरात्रि। जय नेपाल, जय नेपाल, जय नेपाल। टासी दले, टासी दले, टासी दले।
हाम्रो सबैजना भ्युवर्सले हाम्रो टिमबाट धेरै।